माननीय श्री मिलन कुमारी राजवंशी, मान्यज्यूको समय 5 मिनट। यसपछि माननीय श्री शिवचन्द्र चौधरी।
सम्माननीय सभामुख महोदय, राष्ट्रको 40औं प्रधानमन्त्रीको रूपमा भर्खरै 40औं प्रधानमन्त्रीको रूपमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा चुनिनु भएको छ। म उहाँलाई मेरो आफ्नो तर्फबाट, हाम्रो पार्टी नेपाल परिवार दलको तर्फबाट हार्दिक शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँ 40औं प्रधानमन्त्री र संसदभित्र रहेको दलहरूमध्येमा पनि सबैभन्दा ठुलो दल र सही समयमा सही व्यक्ति देशको प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री भइरहँदा अहिले त्यहाँ चुनौतीहरू पनि देखा परेका छन् र अहिले प्रधानमन्त्रीज्यूको काँधमा ज्यादै महत्त्वपूर्ण कार्यभार पनि रहेको छ। स्थानीय निर्वाचनको चुनाव, तीन तहको जुन चुनाव छ सम्पन्न गर्नुपर्ने, माघ 7 गतेभित्रमा सम्पन्न गर्नुपर्ने तिनै तहको चुनावको कार्यभार उहाँको काँधमा रहेको छ र तिनै तहको चुनाव सम्पन्न गर्नको लागि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसरी नै सङ्क्रमणकालीन अहिले सकि नसकिरहेको अवस्था छ। यस्तो हुनाले राष्ट्रिय दलहरू एक ठाउँमा एउटा एकतामा बाँधिनको लागि आवश्यक छ। एकताको बाहेक अरू कुनै पनि विकल्प रहेको छैन। सम्माननीय सभामुख महोदय, र संसदमा पक्ष विपक्ष जे भए पनि हामी अहिले संसदमा तटस्थ अवस्थामा रहेका छौँ र अहिलेको मुख्य एजेन्डा भनेको पनि एउटा राष्ट्रियता, जनजीविका र विकास र संविधानको कार्यान्वयनको पक्ष महत्त्वपूर्ण रहेको छ र यसमा सबै दलहरू एकमुष्ट एकता भएर उभिनको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। योभन्दा अरू कुनै विकल्प छैन। र हामी अहिले हाम्रो पार्टी नेपाल परिवार दल तटस्थ अथवा प्रतिपक्षमा रहे तापनि हामीले संसदभित्र हुने हाम्रो भूमिका दोष र गुण र दोषको आधारमा हामी आवाज उठाउँछौँ र सरकारको समर्थन अथवा विरोध गर्नु परे पनि त्यो बेलामा हामी हाम्रो आवाज बुलन्द गर्छौँ। र अहिले यो प्रतिपक्षमा रहे पनि हामीले सकारात्मक र रचनात्मक भूमिका हाम्रो पार्टीको रहनेछ। र फेरि एकपटक म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हार्दिक बधाई एवं कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।